उपस्थितिको लागि धेरै धेरै धन्यवाद। को बारेमा थोरै प्रकाश पारिदिनु हुन स्वास्थ्य शाखा
जनप्रतिनिधिज्यूहरू र सुनौलो हजारका हाम्रो दुबीचौरमा कार्यरत सिअनमी सिस्टर सीता सिस्टरले खानाले गर्दा हाम्रो पेटमा रहेको बच्चाको अवस्था र यो उद्देश्यको कारण जुन आफ्नो परिवार बच्चा
लिएर यहाँबाट बिदा भइसक्नु भएको छ। यसै क्रममा चाहिँ अब
त्यसलाई कभर गर्नु लेखेको छ।
अन्डा पनि हो उहाँलाई हो।
स्वस्थ पनि रहनुहोस् होइन, यो पनि
खास गरिकन मैले स्वास्थ्य कर्मीको अगाडि भन्न चाहेँ, यो क्षेत्रमा विभिन्न रोग लागे सम्पूर्ण जिम्मेवार हाम्रो वडा बजारबाट किनिदिन्छौँ भन्ने एउटा, तर कतिपय के हुन्छ मासिकहरूको लागि यो विशेष कार्यक्रम हो। बच्चाहरू अपाङ्ग जन्मिने, कतिपय बच्चाहरू
पेटमा भएको बच्चालाई पनि पोषिलो खानेकुराहरू पुगोस् र जुन पोषिलो खानेकुरा र सरसफाइ पनि उत्तिकै महत्त्व छ, खाना सँगसँगै सरसफाइ पनि उत्तिकै महत्त्व छ। त्यसले गर्दाखेरि हामीले पोषण सामग्रीसँगै सरसफाइ सामग्री पनि वितरण कार्यक्रम।
आमासँग उपमेयर कार्यक्रम खास गरी यसमा अहिले हामीले कार्यक्रम थप गरेका छौँ। यसमा हामीले गर्भवती महिलाहरूको निमित्त यो अल्ट्रासाउन्ड गर्ने कार्यक्रम लिएका छौँ। यो खास गरिकन यो अल्ट्रासाउन्ड गर्नको निमित्त गाउँका गर्भवती महिलाहरू गाउँमै रहने र तर पनि त्यसको चेकजाँच नगरी अब बालबच्चाहरू अपाङ्गहरू जन्मिने, लुला लङ्गडा जन्मिने यो दर अलिक बढ्छ कि भन्ने हिसाबले हामीले नगरपालिकैबाट एउटा कार्यक्रम लिएर यो अल्ट्रासाउन्ड नगरपालिकाकै पहलमा लिएर गाउँ गाउँका विपन्न असहाय विपन्न वर्गको निमित्त हामीले यो कार्यक्रम लिएका हौँ। सायद यो कार्यक्रमले विपन्न वर्गलाई ठुलो टेवा दिनेछ भन्ने आशा लिएका छौँ।
म विष्णु पाण्डे, रेसुङ्गा नगरपालिका 8 खानीगाउँमा रहेको यस स्वास्थ्य सेवा आमा समूह अन्तर्गतको यो सेवा सञ्चालन गरिरहनु भएकोमा धेरै धेरै धन्यवाद। यो कार्यक्रम यो वर्ष मात्रै नभई, यो समय मात्र नभई सधैँभरि सधैँ हजार दिने आमालाई यस्तै कार्यक्रम ल्याइदिनु हुन विनम्र अनुरोध गर्दछु।